यसमा चाहिँ स्ट्यान्डर्ड कस्टिङबाट 15 मार्क्समा सोध्न सक्ने क्वेसनको पहिला यसको कन्सेप्ट बुझौँ। अब स्ट्यान्डर्ड अनि भेराइबल एन्ड ओभरहेड छ। अब स्ट्यान्डर्ड कस्ट, स्ट्यान्डर्डको लागि यहाँनिर छवटा फर्मुला जान्नुपर्ने हुन्छ। Standard variable overhead rate SBOHR निकाल्ने हाइलो मेथडको formula high cost minus low cost, high cost minus low cost divide by high unit minus low unit, high unit minus low unit गर्ने भयो। त्यस पछाडि standard fix overhead rate SFOHR, यहाँनिर चाहिँ भेराइबल हुँदा एसबिओएचआर हो, यहाँनिर एसएफओएचआर फिक्स ओभरहेड। अब यहाँ फिक्स ओभरहेड रेट भनेको चाहिँ fix cost divided by normal capacity, fix cost divide by normal capacity. अब फिक्स कस्ट कसरी निकाल्ने भन्दाखेरि total cost minus SBOHR, SBOHR भनेको हाइलो मेथडबाट high cost minus low cost divide by high unit minus low unit गरेको हुन्छ। Total cost minus SBOHR into level of activities in DLH भनेको हुन्छ। Level of activities in DLH भनेको हुन्छ जुन इयरको त्यो इयरको निकाल्ने। त्यस पछाडि फ्याक्ट्री ओभरहेड निकाल्नुपर्ने हुन्छ। फ्याक्ट्री ओभरहेडको formula fix cost plus SBOHR into DLH, SBOHR into DLH। यस्तो सेम सेम नै छ, तर यहाँनिर फिक्स कस्ट फ्याक्ट्री भनेपछि fix cost plus SBOHR plus SBOHR into DLH गर्ने भयो। त्यस पछाडि direct labour cost per unit, direct labour cost per unit निकाल्दा total labour cost, direct labour cost जति छ त्यसलाई लेभल अफ एक्टिभिटिजले भाग गर्दाखेरि direct labour cost per unit आउँछ। अब डाइरेक्ट लेबर कस्ट निकाल्दाखेरि, टोटल लेबर कस्ट निकाल्दाखेरि direct labour cost per unit into DLH, direct labour आवरले गुणन गर्दाखेरि आउँछ। यति छवटा फर्मुलाबाट चाहिँ हामीले स्ट्यान्डर्ड भेराइबल कस्ट निकाल्न सकिन्छ। अब भेराइबल कस्टको लागि चाहिँ अब जस्तो यो रामप्रसाद मन्टेश्वरीमा गएर येल्लो एलिफेन्ट चर्च गर्दा पनि भयो, अर्को वाइएमपियुसी गरे पनि भयो। वाइको चाहिँ ए माइनस बी, एमको चाहिँ बी माइनस सी, अनि वाइएमपीको चाहिँ सी माइनस डी, अनि वाइएमपियु युसी। अब युको चाहिँ ए माइनस सी, अब बी आइसक्यो, त्यस पछाडि सीको चाहिँ ए माइनस डी, यसरी गरे पनि भयो। अब Ramprasad C minus D, यहाँबाट झरेर बी माइनस सी, यो ठ्याक्क यो उँभो यहाँबाट उँभो जान्थ्यो, अर्को हामीले चाहिँ उँभोबाट ल्यायो ए माइनस बी, अनि A minus C, A minus D गरेर पनि भयो। अब यसमा चाहिँ ओभरहेड भेरिएन्स भनौँ भने तिनवटा भेरिएन्सहरू सोध्छ, कि क्यापासिटी, कि स्पेन्डिङ, कि इफिसियन्सी। अब इफिसियन्सीलाई युजेज भेरिएन्स पनि भनेको छ, युजेज भेरिएन्स पनि भनेको छ। यसरी गर्न सकिन्छ। अब क्यापासिटी भेरिएन्स निकाल्दा standard time into standard rate, standard time into standard rate minus fix cost plus SBOHR। हामीले एसबिओएचआर यहीँ निकालेको छौँ, high cost minus low cost divide by high unit minus low unit into standard time. Spending variance, spending भेरिएन्समा fix cost plus SBOHR into actual time minus actual overhead paid अथवा एक्चुअल ओभरहेड इन्कर्ड भनेको हुन्छ, त्यो राख्ने भयो। अब इफिसियन्सी भेरिएन्समा SBOHR minus ST minus AT। अब यसलाई चाहिँ SBOHR standard time minus actual time गरेर निकाल्न सकिन्छ। अब त्यसै गरेर 2077 सालमा सोधेको क्वेसन छ, a company adopts standard cost practices for it direct labour cost and factory overhead cost, the activities level and cost per labour hour यति यति भनेको छ। यो डिटेल दिएको छ, नर्मल क्यापासिटी दिएको छ, our produce भन्यो भने यो स्ट्यान्डर्ड टाइम हुन्छ, our produce भन्यो भने स्ट्यान्डर्ड टाइम हुन्छ। त्यस पछाडि our work and paid भन्यो भने चाहिँ यो एक्चुअल टाइम हुन्छ। प्रोड्युस स्ट्यान्डर्ड टाइम चाहिँ यति तोकेको हुन्छ, तर उसले वर्क गरेर पेड गरेको भनेको चाहिँ यो भयो। अब यसमा गर्दाखेरि चाहिँ labour cost and factory overhead budget 30,000 DLH भनेको छ। अब हामीले फर्मुला लाउनु पऱ्यो, लेबर कस्ट लाउनु पऱ्यो, labour cost per unit into DLH। अब लेबर कस्ट पर युनिट भनेर चाहिँ कहाँ दिएको हुन्छ भन्दाखेरि labour cost unit, labour cost per unit, labour cost per unit यहाँ दिएको छैन। अब total labour cost divided by level of activities गर्नु पर्यो। अब टोटल लेबर कस्ट भनेको यो माथिल्लोमा हेर्ने यो, किनभने हामी त लेबर कस्टको निकाल्दैछौँ नि त। टोटल लेबर कस्ट 2,80,000 भयो। त्यस पछाडि 2,80,000को 2,80,000 भयो divided by 20,000। Level of activity भनेको यसको माथिको 20,000। अब जुनबाट गरे पनि हुन्छ, यस जुनबाट गरे पनि हुन्छ, 5,60,000लाई 40,000ले भाग गरे पनि हुन्छ, 2,80,000लाई 20,000ले भाग गरे पनि हुन्छ। तर यो जहाँको कस्टलाई भाग गरेको छ त्यसैको युनिटले भाग गर्नुपर्ने हुन्छ। त्यति गरेपछि 30,000 युनिटको निकाल्नु भनेको छ। डिएलएच 14 इन्टु 30,000 गर्दा 4,20,000 भयो। Direct labour cost per unit भनेको टोटल डाइरेक्ट लेबर कस्ट भनेको 2,80,000 भयो, यसको युनिट 20,000। अब 5,60,000लाई 40,000ले भाग गरे पनि हुन्थ्यो। अब रुपिस 14 आयो। अब क्वेसनमा सोधेको छ factory overhead budget. Factory overhead budget निकाल्दाखेरि fix cost plus SBOHR into DLH भयो। अब फिक्स कस्ट दिएको छैन, फिक्स कस्ट निकाल्नका लागि त एसबिओएचआर चाहिन्छ। अब एसबिओएचआर निकाल्दाखेरि high cost minus low cost divide by high unit minus low unit गर्नुपर्ने भयो। अब यहाँनिर अब फ्याक्ट्रीमा जाँदाखेरि हाई कस्ट, अब यो जोड्ने 60,000 40,000 1 लाख 1,60,000 1,60,000ले 1,60,000 र 20,000ले 1,80,000 1,80,000 र 40,000ले 2,20,000, 2,20,000 भयो। अब त्यस पछाडि यतापट्टिको पनि जोड्ने, 40 20 60 60 60 120, 120 र 180ले 120 180 0 0 3 300 भयो। अब हाई कस्ट भनेको यतापट्टिको भयो 3 लाख, यतापट्टिको 2,20,000। High cost 3 lakh, high cost 3 lakh minus low cost भनेको 2,20,000, 2,20,000 यतापट्टि भयो। हाई युनिट भनेको यसैको माथिको 40,000, लो युनिट भनेको लो युनिट, हाई युनिट भनेको यसैको माथिको 40,000, लो युनिट भनेको 20,000 गर्दाखेरि 3 लाख माइनस 2,20,000 डिभाइडेड बाई 40,000 माइनस 20,000 भनेको 80,000लाई 20,000ले भाग गर्दाखेरि 4 भयो। अब फिक्स कस्ट, हामीले त फ्याक्ट्री ओभरहेडको लागि फिक्स कस्ट निकाल्नुपर्ने छ, एसबिओएचआर त निकालियो। अब फिक्स कस्ट निकाल्दा टोटल कस्ट, अब यतैपट्टिकोबाट गरे पनि भयो, यतैपट्टिकोबाट गरे पनि भयो। अब टोटल कस्ट भनेको चाहिँ 2,20,000, यता हामीले यतापट्टिकोबाट गऱ्यौँ 2,20,000 minus 4 into level of activity भनेको लेभल अफ एक्टिभिटी यो माथिको 20,000 गर्दाखेरि 4 इन्टु 20, एसबिओएचआर भनेको यहाँबाट 4 आएको छ त्यही राख्यो, 4 इन्टु 20 गर्दा 2,20,000 माइनस 80,000 गर्दाखेरि 1,40,000 भयो। भनेको फिक्स कस्ट यहाँनिर क्वेसनमा भनेअनुसार फ्याक्ट्री ओभरहेड बजेट निकाल्दाखेरि fix cost plus SBOHR into DLH गर्ने भयो। अब फिक्स कस्टको formula total cost minus SBOHR into level of activity भयो। अब यहाँनिर एसबिओएचआरै छैन, एसबिओएचआर निकाल्दाखेरि high cost minus low cost divide by high unit minus low unit गर्ने भयो। अब हाई कस्ट यो फ्याक्ट्रीको जोड्ने, यो तलको अमाउन्ट यो जोड्दाखेरि 2,20,000, यो जोड्दाखेरि 3,30,000 भयो। अब हाई कस्ट भनेको त यो भयो 3 लाख, 3 लाख मात्रै भयो, 3 लाख यो जोड्दा 3 लाख भयो, 3 लाख हाई कस्ट भयो। लो कस्ट भनेको 2,20,000 यहाँबाट आयो 2,20,000, फेरि यो जाने होइन, फ्याक्ट्री यो भनेको लेबरको लागि मात्रै हो, लेबरको लागि, यो भनेको फ्याक्ट्रीको लागि हो। अब 3 लाखमा 2,20,000 घट्दाखेरि 80,000 भयो। अनि हाई युनिट यतैको जाने 40,000 यताको 20,000 गर्दाखेरि 40 20 20 भयो, भाग गर्दाखेरि 4 आयो। अब टोटल कस्ट भनेको अब यतैबाट गरे पनि भयो, यतैबाट गरे पनि भयो, 3 लाख गरे पनि भयो, यता पछाडि 20को ठाउँमा 40 हुने भयो। अब 2,20,000मा माइनस 4 भनेको एसबिओएचआर 4 आयो इन्टु 20,000 भनेको लेभल अफ एक्टिभिटी भनेको 20,000 भयो। अब त्यसरी गर्दाखेरि fix cost plus SBOHR into DLH भनेको यहाँ 30,000को लागि गर्नु भनेको छ, त्यही राख्ने भयो। अब यति गरिसकेपछि यो कुरा सकियो। अब हामीले अगाडिको जस्तै यहाँनिर भेरिएन्स भनेको छ। अब यो लेबरको दिएको भएर लेबरको भेरिएन्स निकाल्ने भयो। यहाँनिर चाहिँ our produce भनेको छ भने यो स्ट्यान्डर्ड टाइम हुन्छ। यहाँनिर our work and paid भनेको छ भनेपछि यो एक्चुअल हुन्छ। स्ट्यान्डर्ड टाइम 28,000 डिएलएच छुट्याएको थियो, तर उसले 32,000 डिएलएच काम गरेर पेड गर्यो भनेको छ। अब स्ट्यान्डर्ड टाइम, अब यो अघिको जस्तै फर्स्ट पार्टको जस्तै मेटेरियल भेरिएन्सको जस्तै गर्ने भइयो। त्यस पछाडि यो एबिसिडी यो त राख्ने भइहाल्यो, किनभने हाम्रो फर्मुलाको लागि एबिसिडी नै चाहिन्छ। त्यही भएर अब एसको ठाउँमा भनेको स्ट्यान्डर्ड टाइमको ठाउँमा हाम्रो 28,000 भयो। अब ए को ठाउँमा भनेको 32,000 दिएकै छ, 32,000 छ। अब एसएसएस, अब एसएसएस तिनवटा एस भइसकेपछि सुरुमा ए राख्ने, एएसएस। अब एउटा एस भइसक्यो, यो दोस्रो एसलाई प्रतिस्थापन गर्ने, एएस भयो, अनि तिनटै एस, सुरुमा एसएसएस, एएसएस, एएस भनेको सुरुमा तिनवटा एस भयो, एसएसएस तिनवटा एस। त्यस पछाडि यो एसको ठाउँमा सेकेन्डमा ए राख्ने भयो, एसएस। त्यस पछाडि फेरि यो ए भयो, यसको ठाउँमा नि एएस राख्ने भयो, अनि एएसएस एए एएए राख्ने भयो। त्यस पछाडि क्वेसनमा भनेअनुसार यसको ठाउँमा 226 226, अब यसको 226 पछि यसको रेट छ 2.50, 1.50 र 1, 2.50, 1.50 र 1। अब एक्चुअलको त यहाँ तलतिर दिएकै छ। अब सेकेन्ड स्टेपमा चाहिँ ए आयो, ए को भनिसकेपछि यहाँ एसै छ, एसकै राख्ने भयो, यहाँ पनि जस्ताको तस्तै एसकै राख्ने भयो। अब थर्ड स्टेपमा ए आयो, ए को ठाउँमा 32,000 राख्ने भइहाल्यो। त्यस पछाडि ए आयो, अब ए को ठाउँमा चाहिँ यो तलको 225, अब 225 भइसकेपछि अर्कोमा एसको त अझै छँदैछ, एसको अझै छँदैछ भनिसकेपछि एसकै रेट राख्ने भयो। अब एएको पालो आउँदाखेरि चाहिँ एए जुनमा छ त्यसैको रेट अनि एस एस जुनमा छ त्यसैको रेट राख्ने भयो। एएको ठाउँमा अब यो चाहिँ थर्ड स्टेपमा चाहिँ सबै एएको मात्रै बाँकी 32,000, त्यस पछाडि 325, 325को 325, त्यस पछाडि 1 2 2 1.5 0.90 गरेर यो इन्टु गर्ने भयो। अब जस्तो 3 into 2.50, 2 into 1.50, 5 into 1 1 गर्ने भयो। त्यस पछाडि 325ले भाग गरेर यति आयो। अब 28,000मा यो 1.40 निकाल्दा रिजल्ट यति आयो, 32,000 1.40 यति, 32,000 1.55 यति, 32,000 1.35 यति आयो। अब यो लेबरको दिएको छ, त्यही भएर लेबर भेरिएन्स रामप्रसाद मन्टेश्वरीमा गएर येल्लो एलिफेन्ट चढ्यो गर्ने भयो। C minus D, B minus C, C minus D, अब बीमा झऱ्यो, बीदेखि सी आउँछ, एदेखि बी, अब एदेखि बी सकेपछि एदेखि सी, एदेखि डी, नत्र वाइएमपियुसी गरे पनि भयो। Y is equal to A minus B, A minus B भनेको 32,200 माइनस 44,800 गर्दाखेरि 5,600, 5,600 यो माइनसमा आउँछ, माइनसमा आएपछि यसलाई अनफेभरेबल यो लेख्ने, जब माइनसमा आउँछ त्यस बेला त्यो लेख्ने। अब एमको ठाउँमा YM B minus C, B minus C भनेको 44,800 माइनस 49,600 गर्दाखेरि 4,800 आयो। यो केमा आयो? माइनसमा, यो लेख्ने। अब यति गरिसकेपछि हामीले सेकेन्ड स्टेपलाई पनि सकायौँ। सेकेन्ड स्टेपपछि थर्ड स्टेपमा आउनु पर्यो। थर्ड स्टेपमा आउँदाखेरि क्यापासिटी भेरिएन्स निकाल्नु पर्यो। अब यहाँनिर थ्री ओभरहेड भेरिएन्स छ। थ्री ओभरहेड भेरिएन्समा सबैभन्दा सुरुमा क्यापासिटी भेरिएन्स, क्यापासिटी भेरिएन्सको formula standard time into standard rate plus fix cost plus SBOHR into standard time. Standard time भनेको चाहिँ 28,000 छ, 28,000 इन्टु स्ट्यान्डर्ड रेट। अब स्ट्यान्डर्ड रेट भनेको कसरी निकाल्ने भन्दाखेरि स्ट्यान्डर्ड रेट भनेको चाहिँ एसबिओएचआर र एसएफओएचआर हो। अब हाम्रो एसबिओएचआर सुरुमा 4 निकालेको छ, त्यस पछाडि हामीले निकाल्ने भयौँ। अब फिक्स कस्टको रेट चाहिँ कति हो भन्दाखेरि अब एसबिओएचआरको रेट हामीले निकालेकै छ 4, अब एसएफओआरको रेट 4 भयो। Fix cost divide by normal capacity. Fix cost भनेको हामीलाई यहाँनिर फिक्स कस्ट हामीले कति निकालेको थियौँ भन्दाखेरि 1,40,000 निकालेको थियौँ। त्यसलाई नर्मल क्यापेसिटी 35,000ले भाग गर्दा 4 भयो। अब क्यापेसिटी भेरिएन्समा standard cost into standard rate, standard cost भनेको 28,000 भयो, त्यो our produce भनेको 28,000 भयो, इन्टु 8 भनेको स्ट्यान्डर्ड रेट भनेको 4 प्लस 4ले 8 भयो। अब फिक्स कस्ट भनेको 1,40,000 छ, एसबिओएचआर भनेको 4 छ, स्ट्यान्डर्ड टाइम भनेको 28,000 छ। त्यसो गर्दाखेरि 28,000 अब माइनसमा आएको भएर यो सबै क्यालकुलेट गर्दा 28,000 आयो, माइनसमा आएको भएर यसलाई अनफेभरेबल you भनेर जनाइयो। त्यस पछाडि स्पेन्डिङ भेरिएन्स, स्पेन्डिङ भेरिएन्समा fix cost plus SBOHR into actual time minus actual overhead incurred भनेको छ। एक्चुअल ओभरहेड इन्कर्ड भनिसकेपछि फिक्स कस्ट भनेको हाम्रो 1,40,000 अगाडि नै निकालिसकेको छौँ। त्यस पछाडि एसबिओएचआर भनेको 4 इन्टु एक्चुअल टाइम भनेको 32,000 घन्टा लागेको छ, minus actual overhead incurred, actual overhead incurred भनेर दिएको छ 3 लाख। अब यति गुणन गरेर जोडेर निकाल्दाखेरि 32,000, यो पनि माइनसमा आयो, अनफेभरेबल भयो। अब इफिसियन्सी भेरिएन्सलाई युजेज भेरिएन्स पनि भन्छ। इफिसियन्सी भेरिएन्सको SBOHR bracket into SBOHR into ST minus AT, standard time minus actual time। अब एसबिओएचआर 4 छँदैछ, स्ट्यान्डर्ड टाइम भनेको 2800 माइनस 3200, एक्चुअल टाइम भनेको 3200। अब 4 इन्टु 2800मा 28,000मा 32,000 घट्दाखेरि 4,000 भयो, 4 इन्टु 4, यो पनि अनफेभरेबल छ, त्यही भएर 16,000 आयो। यसरी यो लेबर सुरुमा डाइरेक्ट लेबर कस्ट निकाल्नु भनेको छ। डाइरेक्ट लेबर कस्टको formula direct labour hour per rate into DLH भयो। अब डाइरेक्ट लेबर our rate छैन, टोटल लेबर our भनेको यहाँ माथि यो लेबर आवरको हेर्ने 2,80,000, त्यसलाई लेभल अफ एक्टिभिटी योले भाग गर्दाखेरि त्यो आयो। अब 30,000 घन्टाको निकाल्नु भनेको छ, इन्टु 30,000 गर्दाखेरि 14 आयो। अब फ्याक्ट्री ओभरहेड भनेको fix cost plus SBOHR into DLH। अब फिक्स कस्टै छैन, फिक्स कस्ट निकाल्दाखेरि total cost minus SBOHR into level of activity हुन्छ। अब एसबिओएचआर त निकाल्नु पऱ्यो नि त, यसको लागि एसबिओएचआर निकाल्दा high cost minus low cost divide by high unit minus low unit। अब फ्याक्ट्रीको लागि यो हेर्नु पऱ्यो, यो जोड्ने, यतापट्टिको यो जोड्ने, यो बेग्लै जोड्ने, यो बेग्लै जोड्ने गर्दाखेरि यता यता जोड्दाखेरि यो 2,20,000 भयो, यो 3 लाख। अब हाई कस्ट भनेको 3 लाख भयो, त्यसैको माथिको हाई युनिट भयो। लो कस्ट भनेको 2,20,000 भयो, त्यसैको माथिको लो युनिट भयो। अब high cost minus low cost divide by high unit minus यो लो युनिट, 3 लाख माइनस 2,20,000, 40,000 माइनस 20,000 गर्दाखेरि 4 आयो। अब फिक्स कस्ट भनेको, अब फिक्स कस्ट भनेको जुनकोबाट अब हामीले अघि यो साइड गरेको थियौँ, यही साइडबाट गर्दा पनि हुन्छ, यो साइड गर्दा पनि हुन्छ, यो साइड गर्दा पनि हुन्छ, तर योबाट गरेको भएर यो साइड गरौँ। अब 2,20,000 माइनस एसबिओएचआर 4 भयो। लेभल अफ एक्टिभिटी भनेको यो माथिको लेभल अफ एक्टिभिटी भनेको 20,000, 1,40,000। अब फिक्स कस्ट भनेको 1,40,000 प्लस 4 इन्टु 30,000को एसबिओएचआर भनेको 4 निस्क्यो, अनि 30,000 चाहिँ डिएलएच आवर भनेको 30,000को निकाल्दा 2,60,000 भयो। 2,60,000 भइसकेपछि अब हामीले यहाँनिर analysis of variance showing the labour efficiency and rate। अब यसको लागि चाहिँ यो इफिसियन्सी रेट कस्ट जे भन्यो भने सबैको निकालिदिँदाखेरि सजिलो हुन्छ। अब यसको लागि हामीले स्ट्यान्डर्ड टाइम भनेको यसलाई एसटी, यो चाहिँ एसको ठाउँमा राख्ने भयो। एक्चुअल वर्क एन्ड पेड भनेको एक्चुअल यो एटीको ठाउँमा राख्ने भयो। त्यस पछाडि टेबल बनाउने भयो, भेरिएन्स एनालाइसिस टेबल। यो भनेको एबिसिडी भनेको यो सजिलो होस् भनेर छुट्याएको हो। टाइम्स भनेको टाइम्स क्वान्टिटी रेट रिजल्ट गर्ने भयो। एसएसएस सुरुमा तिनवटा एस, त्यस पछाडि एसको ठाउँ सेकेन्डमा ए अनि पछाडि एस, त्यस पछाडि दुईवटा ए पछाडि एउटा एस, त्यस पछाडि तिनवटा ए। अब त्यसको लागि अब एसको ठाउँमा 28,000 त 28,000 लेख्ने भयो। अब स्ट्यान्डर्ड क्वान्टिटी भनेको स्ट्यान्डर्ड क्वान्टिटी अब यसको लागि भनेको 2 2 6, यसमा क्वान्टिटी नलेखेर नम्बर लेख्न सकिन्छ, किनभने मान्छे नम्बरमा हुन्छ, क्वान्टिटीमा हुँदैन, नम्बर लेख्ने भयो। त्यस पछाडि मिक्स अनि रेट। अब यसको ठाउँमा 2 2 6, त्यस पछाडि रेट 2.50 1.50 1। अब 2 इन्टु 2.50 यो र यो गुणन गर्ने भयो, प्लस यो र यो गुणन गर्ने भयो, प्लस यो र यो गुणन, अनि भाग चाहिँ केले गर्ने भन्दाखेरि यो अगाडि एसमा जति छ नम्बर त्यसले भाग गर्ने भयो। यो गर्दाखेरि यति आउँछ, यो अगाडिको एसमा भएकोसँग यो रेट गुणन गर्ने यति आउँछ। अब ए, अब एसै एस छ, यो जस्ताको तस्तै भयो। अब ए निकाल्दाखेरि ए को ठाउँमा त हामीले त एक्चुअलको निकाल्नु पर्ने 2 2 5, अब एस छ यता रेट चाहिँ माथिकै हुने भयो, एसकै रेट हुने भयो, ए यो अगाडिको। अब ए हुँदाखेरि चाहिँ यो एकै हुने भयो, रेट पनि यतापट्टि ए छ भने एकै रेट हुने भयो। अब गर्दाखेरि यो सुरुको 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 गुणन गर्ने प्लस दोस्रोको पाला आउँदा यो र यो गुणन गर्ने, फेरि तेस्रोको पाला आउँदा अनि त्यस पछाडि यसले भाग गर्ने। अब त्यस पछाडि वाइएमपियुसी लाएर गए पनि भयो, त्यस पछाडि रामप्रसाद मन्डेश्वरीमा गएर येल्लो एलिफेन्ट चढ्यो भने पनि भयो। अब यसको लागि थ्री ओभरहेड भेरिएन्सको लागि क्यापासिटी भेरिएन्स, स्पेन्डिङ भेरिएन्स र इफिसियन्सी अथवा युजेस भेरिएन्स। अब यसको फर्मुला लाउने, फर्मुला लाउँदा सबै कुरा दिएकै हुन्छ, त्यसमा स्ट्यान्डर्ड टाइम पनि दिएको हुन्छ। स्ट्यान्डर्ड रेट निकाल्नका लागि चाहिँ एसबिओएचआर स्ट्यान्डर्ड भेराएबल कस्ट र फिक्स कस्ट जोड्नुपर्ने हुन्छ। अब भेराएबल कस्ट त हाइलो मेथडबाट निकालेकै हुन्छ। फिक्स कस्ट निकाल्दा फिक्स कस्ट भनेको हामीले यतापट्टि निकालेका छौँ 1,40,000। नर्मल क्यापासिटी भनेको नर्मल क्यापासिटी क्वेसनमै दिएको हुन्छ, नर्मल क्यापासिटी भनेर क्वेसनमै दिएको छ, त्यस पछाडि भाग गरेर निकाल्न सकिन्छ। यसरी यसलाई 15 मार्क्समा पनि सोधेको पाइन्छ र यसलाई राम्रोसँग तयारी गर्नुहोला। Thank you so much for watching.